उहाँलाई त्यसको लागि समय दिनु पऱ्यो नि।
पार्टीको त्यो बैठकहरू, सचिवालय बैठक जहाँ समानुपातिक सांसदहरू चयनको लागि छलफल चलेको थियो, त्यसमा उहाँले आफ्ना प्रतिनिधि मार्फत कुरा पठाउने, तर आफू
उहाँ सचिवालय सदस्य हुनुहुन्न नि त पार्टीको, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्न। उहाँ वरिष्ठ नेताको हैसियत हो हो
उहाँ त वरिष्ठ नेता हो, वरिष्ठ नेता हो, उहाँ टप लिडर हो, रास्वपाको टप लिडर जो सचिवालय बैठकमा अनुपस्थितिले धेरै कुराहरूको सङ्केत गर्छ नि त, होइन?
होइन, उहाँ त सचिवालय सदस्य हुनुहुन्न नि। उहाँले हामीले क्लियरली बाँडफाँड गऱ्यौँ कि जिम्मेवारीको, तपाईँ सरकार चलाउनुहोस्, तपाईँ त्यसमै घोत्लिनुहोस्, प्लिज त्यसमै दुःख गर्नुहोस्, पार्टीको टेन्सन अहिले नगर्नुहोस्, पार्टीसँग नबाजिने गरी तपाईँको कानुन अफकोर्स हुन पऱ्यो, त्यो त त्यही नै छन्। यो बाचापत्र त उहाँले नै सार्वजनिक गर्नुभयो, सभापति र उहाँ दुवै मिलेर, भनेपछि यसमा उहाँको कमिटमेन्ट छ, पार्टीको विधानमा उहाँको कमिटमेन्ट छ है।
अबको सरकार त्यसो भए हामीले रास्वपा सरकार भन्ने कि बालेन्द्र शाह सरकार भन्ने?
त्यो त हाम्रो यो वेस्टमिन्स्टर प्र्याक्टिसमा जसरी सरकार बन्छ पार्लियामेन्ट, त्यो त जो प्रधानमन्त्री छ उसैको सरकार त हुन्छ नि अहिलेसम्म, त्यो त नयाँ कुरा भएन नि। बालेन सरकारै हो, आजको हिजोको दिनमा सुशीला सरकार हो, आजको दिनमा बालेन सरकार हो, त्योभन्दा अगाडि अरू सरकारहरू थिए।
पार्टीको व्हिप लाग्छ कि लाग्दैन? पार्टीको निर्देशन लाग्छ कि लाग्दैन सरकारलाई? पार्टीको व्हिप लाग्छ कि लाग्दैन? रास्वपाले भोलि यो गर भनेर अथवा यो व्यक्तिलाई नियुक्त गर, यो कानुन बना भनेर निर्देशन दियो भने त्यो लाग्छ कि लाग्दैन?
पार्टीको व्हिप लाग्न पर्ने ठाउँमा मात्रै लाग्छ, हाम्रो कानुनले जुन जहाँ जहाँ बाध्यकारी बनाएको छ त्यहाँ लाग्छ, अन्त लाग्दैन। तर यसको अर्थ यो होइन कि उहाँले यसलाई बाइपास गर्न मिल्छ, यसको अर्थ यो होइन कि उहाँले विधानलाई बाइपास गर्न मिल्छ, त्यो त गर्नुहुन्न। यो भित्र उहाँको निर्वाचन क्षेत्र स्तरीय बाचापत्र पनि यही भित्रका बुँदाहरूलाई आफ्नो क्षेत्रमा चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने मात्रै सीमित छ, योभन्दा बाहिर त जानुभएको छैन नि।
तपाईँले अघि भन्नुभयो नि बालेन शाह रास्वपाको सचिवालय सदस्य हुनुहुन्न,
हजुर
तर किन बनाइएन? बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय सदस्य किन बनाइएन? र अर्को कोणबाट अझै हेर्ने हो भने रास्वपाको विधानमा अझै पनि वरिष्ठ नेता भन्ने पद नै छैन, जसलाई कानुनले चिन्दैन, विधानले चिन्दैन। भनेको त बालेन शाह त एउटा सामान्य कार्यकर्ता जस्तो हुनुभयो नि त, होइन रास्वपाको?
हो, त्यो अनरेरी पोजिसन मात्रै हो वरिष्ठ नेता भनेको, उहाँ साधारण सदस्य हो। हामीले एक साधारण सदस्यलाई संसदीय दलको नेता बनाउने निर्णय गऱ्यौँ, जुन त पाइन्छ। संसदीय दलको नेता नै प्रधानमन्त्री हुने हाम्रो संविधानले कल्पना गरेको छ। त्यसैले तपाईँ यो बन्नुहोस्, तपाईँ यो जिम्मेवारी गर्नुहोस्, रास्वपाको परिधिभित्र रहेर अफकोर्स होइन, भनेको यो बाचा अहिलेको लागि यो बाचापत्र र तपाईँको पार्टीको विधान र अन्य कार्यविधिहरू, अन्य पार्टीका कानुनहरू, त्यो पार्टीका विधानहरू र पार्टीको बाचापत्रभित्र सीमित भएर तपाईँ लिडरसिप लिनुहोस्, बाँकी काम तपाईँ सम्हाल्नुहोस्। यो कसरी गर्नुहुन्छ, सरकार कसरी चलाउनु तपाईँको जिम्मा हो, पार्टी चलाउने जिम्मा सचिवालयको, केन्द्रीय सदस्यको, सभापतिको भन्ने क्लियर अन्डरस्ट्यान्डिङ छ त। त्यो त झन् welcome कुरा हो नि।